Hello everyone, good morning सम्पूर्णमा। सबै आरामै हुनुहुन्छ होला। म पनि आराम भन्दा नि अलिअलि बिरामी बिरामी छु। अब किनभने उता घुमेर आएको, चिसो तातो नमिलेर हो या अलिअलि रुगाखोकी लागिरहेको छ। आज म पनि फेरि रेकर्डै गरेछु है। मैले भिडियो त गर्ने नबोल्ने गरेर गरेरहेछु। हामी अहिले जाँदैछौँ धरानतर्फ। यो देखिएको चाहिँ धरान बजार हो। हामी धरान बजारमा गएर खाना खान्छौँ। खाना खाएर त्यहाँबाट बुढा सुब्बा मन्दिर गएर उता हर्क साम्पाङको श्रम संस्कृति पार्क हेरेर त्यहाँबाट फर्किने कुरा छ। त्यहाँबाट फर्किएर हामी फेरि बर्दिवास बास बस्छौँ।
ल फाइनली हामी बुढा सुब्बा मन्दिर आयौँ।
अनि यो बुढा सुब्बा मन्दिर हो। यो बुढा सुब्बा मन्दिरमा चाहिँ हामीले के पूजा गर्ने सामग्री केही पनि लगेनौँ है। त्यो गएर हो त्यो देखिनु भयो, देखेको छ। यो सब त्यो मान्छेहरूले ध्वजा बाँधेर आफूले मनले चाहेको इच्छा पुरा हुन्छ भनेर बाँध्ने रहेछ। हामीलाई चाहिँ कस्तो इच्छा लागेन भने हामी धरानमा त्यो बङ्गुरको मासु र भात मजाले खाएर गएको भएर पूजा गर्ने इरादाले गएनौँ, यसो हेर्न मात्रै गएको थियौँ। त्यही पनि पुजारीले हुन्छ केही फरक पर्दैन भनेर पैसा सैसा त चढायौँ, तर हामीले चाहिँ त्यहाँ बाँधेनौँ के त्यो ध्वजा सजा बाँधेमा राम्रो हुँदो रहेछ। अनि त्यहाँको एउटा अनौठोको कुरा के भने बुढा सुब्बा मन्दिरमा त्यो बाँसको पातमा लेख्दो रहेछ मान्छेहरूले नाम है। बाँसको पातमा नाम लेखेर अनि त्यहाँबाट चढाउने रहेछ, त्यो विस पुरा हुन्छ अरे भन्ने चलन चल्ती रहेछ कि।
हामी हर्केको पार्कमा जाँदैछौँ। झन् एकैचोटि जाने भनेको त झन्।
ए यहाँ एकजना
छोरा मान्छेसँग अरू त हामीसँग हो।
खै त सोल्टी खै?
खै यहाँ एकजना सोल्टीलाई पठाइदिन्छ एकछिन। शीतल हुन्छ।
मैले समातेँ।
फाइनली हामी हर्क साम्पाङको पार्कमा आयौँ।
टिकट कता हो?
टिकट होइन।
हामी टाइम लाग्दैन, यता घुम्दैन।
त्यो मासुहरू खाएर आएको हुन्छ भनेको हुन्छ भनेको।
यता त त्यही टापु हेर्नु मात्रै हो।
नजाऊँ नजाऊँ, उकालो।
त्यो उकालो देखेपछि पहिले घुँडो मोड्छ।
त्यही भन्थ्यो, यता त साह्रै उकालो छ।
तर गर्न त राम्रो गरेको हो। फुलहरू क्या चट्ट भित्र भित्र।
श्रम हो कि श्रम संस्कृति पार्क। ल त हर्क साम्पाङको।
अर्को टोली कता गयो नि? यतै गयो कता गयो?
अर्को टोली।
कहाँ हो हर्क दाइको टाउको निकालेर फोटो खिच्न मन लाग्यो।
तल रहेछ, तल रहेछ, टाउको बिनाको तल रहेछ।
ठाउँ ठाउँमा छिटो छिटो फोटो खिच्यौँ अनि हामी हिँडिहाल्यौँ। कस्तो भने आतुरे थियो नि त, हामी उता छिटो पुग्नुपर्ने थियो, त्यही भएर।
मान्छेले भने फोटो खिच्नु पऱ्यो नि।
भिडियो मात्रै हो कि फोटो खिच्ने हो?
गर्मी भयो कि के हो?
हर्के दाजु त घन्टी ढुङ्गा बोकेर उभिनु भएको छ त।
म चाहिँ आफूभन्दा ठुलो हो।
ल हर्क साम्पाङको पार्क।
फोटोहरू खिचौँ तपाईँहरूको मोबाइलमा सर्ने फोटोहरू। फोटोहरू खिचौँ तपाईँहरूको फोनमा लाउने फोटोहरू।
ए हामी जाऊँ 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 जाऊँ, हामी छुट्यौँ हामी छुट्यौँ हामी छुट्यौँ हामी छुट्यौँ।
हामी त
पछाडिको के छ के हो के बसौँ न यसरी।
हजुरलाई के थाहा, हजुर टाढाको मान्छेलाई के थाहा, हामी नजिक बस्नेलाई।
मलाई त टाढो पो गरिदियो त आफ्नो माइती पाएको।
बिना उजान्ने एकछिन, उजान्नु एकछिन, उजान्नु।
ए के हो यो साकेला हो, यो के हो भन्नेमा बजाउँछ है। ए बज्दो रहेछ।
राम्रो लाग्यो, खुसी लाग्यो।
हतार भयो कि हामीलाई है। पिउने पानी रहेछ। खै हाम्रो टुकटुके खै।
हाम्रो त्यही हो।
छिटो छिटो घुमेर हामी चाहिँ लाग्यो बर्दिवासतिर। बर्दिवास आज हामी एनी how Bardibas बस्नुपर्छ, नत्र भने यहाँ धरानबाट हामी पोखरा जान चाहिँ अलि असम्भव, ढिलो पुग्ने भएको कारणले हामी छिटो छिटो हतार हतारमा घुमेर अनि बर्दिवासतिर लाग्यौँ। अनि फर्किँदा पनि हामी यो कोशी ब्यारेजमा झरेनौँ, गाडीबाट मात्रै हेऱ्यौँ यो ठाउँ। भो हिँड्न यो बिचमा रोक्न नदिँदो रहेछ, यत्रो हिँड्नु पर्दो रहेछ, त्यही भएर भो नहिँडौँ नझरौँ भनेर झरेनौँ, गाडीबाट मात्रै यसो भिडियोहरू लियौँ। अनि हामी डाइरेक्ट कहाँ गयौँ भन्दा बाजेको पेडा पाउने ठाउँमा डाइरेक्ट त्यहाँ झऱ्यौँ। बुढो बाजेको पेडाको दोकानमा।
कता टोइलेट खिचेको त नि अनि यहाँ।
हामी कहाँ हो? कोशीमा होइन, कोशीमा कस्तो गना खाने पानी कस्तो गनाउँछ त।
सोल्टीले पानी अठाएको, एउटा सोल्टीले खाएको।
पिसाब फेर्न झरेको पेडाको, बाजेको पेडा लिन झरेको हामी।
के जहाँ खाली भयो त के हुन्छ?
बाजेको पेडा खाएको।
पेडा पकाएको पेडा, के हो पेडा कति घन्टा पकाउनु पर्छ?
4 घन्टा लाग्छ हजुर।
आमा, सबै दुध के को दुध हो? भैँसीको कि?
भैँसीको हो।
पकाएको पकाइ है गर्मीमा।
मान्छेलाई यता सुन, फ्रेस भएर सामान केही किन्ने भने किन्न पठाउने, सपिङ गर्ने भने क्या। अनि सब्जी के के लाग्यो सस्तो पानी लिन गयो भने त केही किन्न मन छ भने आज है।
अनि हामी बसमा यसो रमाइलो भयो, गीत गाउने नाच्ने।
हामी बर्दिवास रुममा
यहाँ जाउने मामा र यहाँ नितेश नाचगाना गरिरहेको छ।
आजको बास यहीँ।
यहाँ निकै रमाइलो भयो। रमाइलो गर्दै हामी घरतिर फर्किँदैछौँ।
ल यस्तो गर्छ जम्प।
घरतिर भन्दा बर्दिवासमा आएर बास बस्ने, अनि बर्दिवासमा बसेर भोलिपल्ट घरतिर फर्किने।
यस्तरी हो क्या, ऐना यस्तरी आउने, ऐना यस्तरी आउने, अनि यस्तो गर्ने। हेर्नु न, मैले बनाएको त।
खोइ आमा, तर यहाँ चाहिँ होटलहरू रुमहरू कस्तो दामी दामी है। ल हेलो एभ्रिवान, गुड मर्निङ। आज हाम्रो चाहिँ डे 4 होइन, आज 4 दिन भएन हाम्रो, ए आज 5 दिन।
5 दिन, आज 5।
हामी छौँ यहाँ 4जनाको रुम बेड सेयर गरेर बसेको थियौँ। यता कल्पना, गोमा अनि सुन्ता दिदी। आज चाहिँ हामी अब घरतिर लाग्छौँ, हाम्रो लास्ट डे हो। जे होस् रमाइलो भयो अलिकति यसरी बस्दाखेरि साथीहरूसँग एकै ठाउँमा ग्यादरिङ हुन नपाउने खाँदा मात्रै, अनि रमाइलो चाहिँ अलिक त्यस्तै त्यस्तै भयो। अब हामी जान्छौँ घरतिर। मेरो चाहिँ भिडियो भ्लग चाहिँ उस भएन कि, कन्टिन्यू भएन कि के कहिले के। ल बाई बाई।
त्यस्तै भयो डे 5। यो चाहिँ हाम्रो यो चितवन हो, हामी फर्किसक्यौँ है। अनि फर्किसकेको यो भिडियो हो। म त्यहाँ केही पनि बोलिनँ। त्यहाँ पनि कस्तो भयो भन्दा हिजो बेलुकाको बर्दिवासको बसाइ एकदमै राम्रो भयो। त्यहाँको होटेलहरू पनि एकदमै राम्रो है। हामी बस्ने होटेल त अझै खास गरी फिल्म हलै जडिएको पनि रहेछ। फिल्म हेर्ने भनेर सब पैसा पनि उठाएर रेडी थियौँ। त्यहाँ चाहिँ सो दिएन कि 10 बजेपछि दिएन, 12 बजेको छ भने हामीले 12 बजेपछि हेरेनौँ। अनि त्यसपछि हामी आएर सिधै यता नारायणीमा आएर फेरि स्टिमर चढाउँ त त्यहाँ खेलौँ। अब उता पनि खेल्यो भरततालमा, यता पनि नयाँ एक्सपिरियन्स हुन्छ, यहाँ खेल्ने कि नखेल्ने भन्थ्यो। टाइम टन्नै भएको भएर फेरि हामी तल उता राइट गएर नारायणीमा गएर फेरि बोटिङ गऱ्यौँ, स्टिमर।
लङ बस्नु त
लङ हो।
सँगै जाऊँ है, उताको र यताको हामी।
उताबाट हाले नि हुन्छ क्या, त्यहाँबाट
उता चलेपछि मात्रै
चलेपछि त्यहाँ कहाँ
यो दिदीलाई नि चुर्न पर्छ के
दिदी है
परिछ के
चिउरा दिने भनेको
हुन्छ।
यो उसको
In 500 meters, turn left.
ऐना पार्क, ऐना पहरामा हामी घर फर्किने क्रममा कस्तो शीतल आएको।
रिबरा दर
कति शीतल है यो उसले गर्दा भिड त बाख्रा छ होला र, हात्ती पनि रहेछ, कस्तो राम्रो रहेछ भाइ ठाउँ। ल हेलो गाइजहरू, ल सबैलाई कस्तो राम्रो रहेछ।
बाहुबली
ल सबैले यता हेर्नु होला।